निद्रामा शरीर किन चल्न सक्दैन? मन त एकदमै सक्रिय हुन्छ, कसैसँग झगडा गर्छ, जनावरसँग फाइट खेल्छ, विभिन्न कुदिराखेको हुन्छ, दौडिराखेको हुन्छ, विभिन्न घटनाक्रमहरू घटिराखेको हुन्छ। यो अवस्थामा मन त सक्रिय हुन्छ, किन शरीर चल्न सक्दैन त? तीनवटा यस्तो कारण निद्रामा मन चल्दा पनि शरीर चल्दैन। नम्बर 1, शरीरको प्रोटेक्सन सिस्टम। शरीरको यस्तो प्रोटेक्सन सिस्टम छ, जब हामी निदाउँछौँ त्यो अवस्थामा पुरा शरीरलाई प्यारालाइज गरिदिन्छ। मन मात्रै सक्रिय हुन्छ तर शरीर के हुन्छ? शिथिल हुन्छ। त्यो अवस्थामा कुनै पनि शरीरको पार्ट चलाउन सक्दैन। Number 2, brain stem role. Brain स्टेमले के गरिदिन्छ? हाम्रो हात तथा खुट्टालाई चाहिँ चल्न नमिल्ने गरी एउटा सिग्नल पठाइदिन्छ, जसले गर्दाखेरि हाम्रो शरीरका अन्य पार्टहरू चलायमान हुन्छन्। मान्छे हाँसिराखेको हुन्छ, आँखा चलिराखेको हुन्छ, मुख पनि चलाएको हुन्छ, तर उसको हात र खुट्टा चल्दैन। नम्बर 3, हाम्रो शरीरको भोलिन्टरी मसल्सलाई के गरिदिन्छ? सटडाउन गरिदिन्छ, ताकि हाम्रो इच्छाले चलाउने मसल्सहरू पनि हामी चलाउन सक्दैनौँ। यस्तो अवस्थामा न हाम्रो हात चल्छ न खुट्टा चल्छ, मान्छे हिँड्नै सक्दैन। यो अवस्थामा केवल इन्भोलिन्टरी फङ्सनहरू, श्वास प्रश्वासको फङ्सन, मुटुको फङ्सन, डाइजेसनको फङ्सन, यस्ता फङ्सन मात्रै हुन्छन्, तर अन्य फङ्सनहरू बन्द हुन्छ। यो तीन कारणले गर्दाखेरि हामी निन्द्रामा हिँड्न, चल्न र अरूसँग बोल्न सक्दैनौँ।